तार्नुपर्छ नि त यसलाई, बफाएर निकालेर पिस बनाएर अनि तार्नुपर्छ। त्यही भएर तिनवटा बयम भरिँदैन होला, 6 केजी ल्याउनु पऱ्यो भन्दै थियो, फेरि 7 केजीले। के साह्रो महँगो भएको।
यतिकै सकेँ। लसुन चाहिँ सकेँ, अदुवा चाहिँ बाँकी नै छ। अचेलको दिन एकैछिनमा गइहाल्छ।
हुन्छ। अनि पहिले यसलाई चाहिँ यो मासुलाई चाहिँ यसरी उयो गर्छु क्या, यहाँ अलिअलि बोइल गर्छु अनि अलिअलि नुन पनि हाल्नुपर्छ यहाँनिर।
म चाहिँ यस्तो भयो, अब सेल्यो कि साथीहरू। अब यसलाई यसरी पिसै पिस बनाउनुपर्छ। यो स्कुलको हल्ला थोरै छैन हौ।
यसलाई त अहिले म डढिसक्यो, अब यत्तिको बनाउँछु क्या म चाहिँ।
अचार पनि रेडी भयो। बसी बसी लाग्नु पऱ्यो, यस्तो ढाड दुख्दैछ कि आज।
गुड मर्निङ साथीहरू, आजको न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि आरामै सन्चै हुनुहुन्छ होला साथीहरू, अनि म पनि सन्चै छु। अनि आज चाहिँ म के कसो गर्छु हजुरहरूलाई देखाउने नै छु साथीहरू। बोसै बोसो भयो भने त अचार त कति पनि हुँदैन त। कति केजी भयो? 2 केजी त भर्खर हुँदैछ। मिक्स गरेर दिनु न यताको पनि। ट्याक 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 हौ, यस्तो यत्रो यत्रो पिस बनाउँदै दिनु नि। त्यता त हेर्नु त, त्यो प्रत्येक आउँछु यहाँनिर। अनि राँगाको मासु अचार बोसो हौ त्यसरी पिस पिस बनाएर दिनु हुन्छ क्या। मैले चाहिँ यहाँ राँगाको मासु पनि लिएर आएँ, 7 केजी। तिनवटा बयम भराउनु पर्छ नि त। अनि उयो गर्दाखेरि तार्नुपर्छ नि त यसलाई, बफाएर निकालेर पिस बनाएर अनि तार्नुपर्छ। त्यही भएर तिनवटा बयम भरिँदैन होला, 6 केजी ल्याउनु पऱ्यो भन्दै थियो, फेरि 7 केजीले। के साह्रो महँगो भएको यो पनि। म चाहिँ अघि चारो पकाएँ, आगो थियो, आगोमै टेस्ट हुन्छ। अनि पहिले यसलाई चाहिँ यो मासुलाई चाहिँ यसरी उयो गर्छु क्या, यहाँ अलिअलि बोइल गर्छु अनि अलिअलि नुन पनि हाल्नुपर्छ यहाँनिर। त्यो अर्कै रहेछ। म नुन हाल्छु यसलाई। यतिको भएपछि म चाहिँ निकाल्छु यसरी, के अरे यसरी पानी निक्लिन्छ क्या यहाँ चाहिँ। अनि यसलाई यसो यतिको बोइल गर्नुपर्छ अनि निकाल्नुपर्छ। अब त भइ पनि सक्यो। पाएको त हा के गर्छ हौ यिनीहरू चाहिँ। म चाहिँ यहाँनिर निकाल्छु।
अनि पिस पिस बनाएर तार्नुपर्छ। भाग्न हो के साह्रो, तर खासै पानी कुनै मासुमा त केही पानी निक्लिँदैन। फ्रिजमा राखेको चाहिँ यो चाहिँ हामीले फ्रेस नै लिएको, फ्रिजमा राखेको चाहिँ धेरै पानी निक्लिन्छ क्या, अनि त्यही भएर यसरी म चाहिँ गर्छु, बोइल गर्छु। तर आजको त राम्रो रहेछ, अस्ति यस्तो काटेर उयो नि यसरी यस्तो भयो। अब यो सेलिनु त टाइम लाग्छ, आधा घन्टा लाग्दैन, यति बेलीसम्म म यति गर्छु होला। यो तातो पानी यस्तो गर्छ। म चाहिँ लसुन अदुवा केलाइदिन्छु क्या, यति केलाइसकेँ। लसुन चाहिँ सकेँ, अदुवा चाहिँ बाँकी नै छ। असलको चाहिँ नि केही छिनमा गइहाल्छ के। यो लसुन चाहिँ के अरे यस्तो यसको बिरा यस्तो बनाउँदा यस्तो नङमा गालिँदाखेरि यस्तो नमिठो गरी फुल्दैन रहेछ, बट फुल्छ। ढाड दुखेर जाडो महिनामा त हरेक हरेक हुने क्या, घरि ढाड दुख्ने, घरि पानी छुनै हुँदैन, यत्रो यत्रो अम्ला सुन्निएर भएर के भएको भएको जाडो महिना। फेरि गर्मीमा त्यस्तो भएको थिएन, के के रोग लागेको हो कि के भन्छ नि, यो हातखुट्टा जमजमाउने युरिक एसिड कि के भन्छ त्यो भएर हो कि यत्रो यत्रो सुनिन्छ औँलाहरू, पानी छुनै हुँदैन, चिसो पर्नै हुँदैन। फेरि अस्ति गर्मी महिनामा चाहिँ फेरि के पनि नभएको, जाडै महिनामा मात्रै यहाँ मलाई अनेक अनेक हुँदैछ, घरि ढाड दुख्ने, घरि यो हात खुट्टा कटकट खाने, औँलाहरू सुन्निने पानी छुँदा, घरि प्रेसर बढेर हेर्दा मात्रै हट्टाकट्टा, घरि प्रेसर पुगेर कहाँ पुग्छ, बढेर प्रेसर बढेर, घरि फेरि यो अदुवा लसुन केलाइसकेर मासु तारिसकेपछि त छिट्टो हुन्छ नि। अझ बनाउनु दुई तिनजना भए चाहिँ एकैछिनमा हुन्छ कि, एकजनालाई चाहिँ अलिक टाइम हुन्छ, कसैले मासु तार्दै गर्ने, कसैले आगो फुक्दै गर्ने, कसैले अदुवा लसुन केलाइदिने, कसैले के गरिदिने भयो, तिनजना जति भए चाहिँ एकैछिनमा हुन्छ। एकजनाले चाहिँ अलिक टाइम लाग्ने क्या, अलिक होइन कति बिहानदेखि खटेको अहिलेसम्म, घरि सुँगुर चारो लगाएर, घरि कुखुरा चारो गरी आफूले खाने धन्दा गरी के ढिलो त भइहाल्यो, तर आज रेडी चाहिँ हुन्छ। यसरी केलाउँछु अदुवा। म चाहिँ यस्तो भयो, अब सेल्यो कि साथीहरू, अब यसलाई यसरी पिसै पिस बनाउनुपर्छ। यो स्कुलको हल्ला थोरै छैन हौ, ठिक्क ठिक्कको पिस बनाउनुपर्छ, यत्रो यत्रो तार्दा ठिक्क हुन्छ यत्रो। कुखुराले धेरै पिरामा कपडा चेन्ज गर ल सानो।
आउँदैन।
ए नभए त ऊ मात्रै गर, म यो काट्नु थालेँ त काट्नु।
खाजा के छ?
खाजा अहिले म बनाइदिन्छु यो गरेर।
के हो?
म होमवर्क गर्दै गर्छु।
होमवर्क गर अनि म यो काटिसकिहाल्छु अनि
खाजा
खाजा बनाइदिन्छु, नभए मामै खानुपर्छ ल। बिहान पनि माम नखाएको, अहिले खानुपर्छ आज। तर मासु पसलमै काटी माग्थेँ अनि उयो गर्नुपर्छ फेरि। यहाँ लिएर बफाउनु भनेको त बफाएर मिसिनमा काट भने जस्तै हुन्छ। तिनीहरूले आफूले यहाँ घरमा लिएर बनायो भने चाहिँ के अरे कत्रो साइजको ठिक्क ठिक्क हुन्छ क्या। म चाहिँ जहिले पनि यसरी नै गर्छु। तेल लगाइराख्नु यहाँ पनि डढिसकेछ तेल त। दुई तिनजना भए चाहिँ यस्तो छिटो हुँदैन त कि के गर्नु, जन्म भएपछि यस्तै हुन्छ। एक्लैले गर्दा त कुखुराले कापो बनायो आज त मलाई डढिसक्यो। अब यत्तिको बनाउँछु क्या म चाहिँ। कता पनि पो जाँदैछ अहिले अहिले। अबे कुखुराले त मलाई त आज त वाक्क लगाइरहेको तेरो म नि तेरो। अब यत्तिको बनाउँछु क्या म चाहिँ। ठ्यास ठ्यास भएर त पाठा ठिक हुन्छ। खलखली पसिना पो आगोमा बसेर होला। यति छ 7 केजी तार्नुलाई पनि कति टाइम। यो चाहिँ सिकुटी जस्तै हुन्छ क्या। अचार पनि एकैछिनमा रात परिहाल्छ, के गर्नु।
फेलै उठ्यो यस्तो छुरीले समात्दा समात्दा। एकजना काटिदिने एकजना तारिदिने भए चाहिँ झन् छिटो हुन्थ्यो। चाहिएको बेला कसलाई खोज्नु, साथी चाहिएको बेला काट्नु अचार बनाउनु गाह्रो रहेछ नि त अचार बनाउनु पनि। त्यही भएर पो एक केजीको एक बट्टालाई 2000 भन्दो रहेछ सानो, हाफकोलाई 1000 भन्दो रहेछ त। यति धेरै मेहनत गर्नु पर्दो रहेछ। धेरैजना भए त वास्तै हुँदैन होइन, गफ गर्दै गफ गर्दै एक्लै चाहिँ गाह्रै सर्दी नै गयो गर्मीले। अचार पनि रेडी भयो, बसी बसी लाग्नु पर्यो अचार। तर कस्तो क्यामेरा नै कस्तो क्या झिर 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 देखिने यहाँ त उठाइराख्नु पर्यो। यो अचार चाहिँ मैले उता बहिनीहरूले छ्यामालाई बहिनी र दादाले उता हङकङ कुरियर गरेर पठाउनु हुने अरे। हिजै बनाएको भए भोलि जान्छु रहेछ, अब शुक्रबार मात्रै। यस्तो थाकेन आज त, अचार बनाएर त पानी खाने फुर्सदसम्म भएन आज त। तिनवटा बयाम पो भयो, 7 केजी मासु। तर ठिकै हो, सिकुटीको त कस्तो कस्तो बनाएको हुन्छ, त्यो भनेको फ्रेस मासु लिएर सिकुटीको बनाउँदा अलिक उ चाहिँ नहुने, चटचट काटेर बनाउँदा पनि मिल्ने। तर कस्तो हुन्छ कस्तो हुन्छ, यो चाहिँ आफैले आँखैले देखेर फ्रेस लिएर आफैले घरमा बनाएको पनि राम्रै हुन्छ। यस्तोमा चाहिँ म अर्को खालको खोजेको यस्तो बट्टा चाहिँ, तर यो मात्रै भयो। यस्तै मात्रै पाएँ, कम्ती आज खोजेको होइन यस्तो बट्टा। यस्तो म चाहिँ चार पाटेमा पठाउँथेँ क्या यस्तो, तर यो पनि दह्रै हुन्छ। भगवान् भरिए ठ्याक्कै 7 केजीको हुन्छ भनेर दादालाई भनेको थिएँ। 7 केजीले ठ्याक्कै पुग्छ दादा भनेको थिएँ, ठ्याक्कै। तर मलाई अर्को छ नि त उयो, यहाँ कति केजी हुन्छ सिकुटीको भनेर मलाई पुरै अनुमान थाहा हुन्छ कि, त्यही भएर सिकुटी भए त 1 केजीकोले नै सुकेको हुन्छ नि त। यो त पुरै बोइल गरेर आगोमा तारेर आफैले बनाएको हो नि त, यो चाहिँ ठिक्क भरियो। अघि त एकचोटि त आपत पऱ्यो नि नानी, त्यति बेलै स्कुलबाट आउने कपडा चेन्ज गर्दिनँ मम्मी भन्छ, भोक लाग्यो भन्छ, धन्न होमवर्क गर्दै गर्छु। अनि अनि त्यसपछि बनाइदिनु ल भनेर त्यति भनेर चाहिँ अलिक ढुक्क भयो, नभए त अचार पनि पार्सल पनि रेडी भयो साथीहरू। आफ्नै घरमै बनाएको चाहिँ अब राम्रो हुन्छ नि त साथीहरू। तपाईँहरूलाई पनि चाहियो भने कहाँ कहाँबाट हेर्नुहुँदैछ साथीहरू, हजुरहरूलाई पनि चाहियो भने अर्डर गर्नुहोस् ल, म बनाइदिन्छु। के अरे बकको पनि बनाउँछु, चिकनको पनि बनाउँछु। यस्तो अर्डरहरू म मिठो लागेर अब कसैले बनाइदिनु मलाई पनि भन्नुभयो भने बनाउँछु कि म। त्यस्तो गर्ने गरेको छु मैले घरमै। तर मलाई चाहिँ चाख्नुहुन्छ अनि ए अस्ति निकै भयो क्या मैले यो, म यस्तो टाइट हुँदैन रहेछ त, चाहिँ अलिक थोरै भयो। तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नुहोला साथीहरू, म रेडी बनाइदिइहाल्छु। के को खानुहुने, सुँगुरको खानुहुने कि कुखुराको खानुहुने कि, मलाई सम्झिनु होला साथीहरू। म अर्ग्यानिक आगोमा बनाएर हजुरहरूलाई म चाहिँ मिलाएरै दिन्छु। अर्डर गर्नु होला है साथीहरू, म घरमै अर्ग्यानिक अचारहरू पनि बनाउँछु। ल रेडी भयो अचार। यो हेर्दा सानो देखिन्छ तर यो ठुलो आरी छ नि साथीहरू, यो त यत्रो आरी हो त। यो अचारहरू बनाएर चाहिँ के खानु नमन पर्ने क्या, त्यो आगोमा बस्दा बस्दा त्यो गन्धले होला न्याक्क हुने। अघि तिर्खा चाहिँ लागेको थियो, पानी ल्याइदेऊ न खान्छु भन्नेसम्म लु त्यहाँनिर भएन क्या। अघि त आगोमा त के अरे टन्नै तिर्खा लागेको थियो, उता छोडेर आऊ भने पनि, किचनमा आऊ भने पनि उता डर डर छ भनेर डर, तिर्खा पनि अन लागिरहेको अन। एकपटक त आपतै भयो मलाई त, उता सुँगुरहरू कुखुराहरू कराउँछ छिट्टो छिटो गरेर। अनि त्यसपछि सकेँ पहिले सुरुमा रोस्ट गरेर। अनि त्यसपछि अहिले चाहिँ मैले त्यहाँनिर अचारहरू के अरे कुन मसला भनेर चाहिँ मैले देखाउन सकिनँ क्या साथीहरू तपाईँहरूलाई के के हाल्छु भनेर। म चाहिँ के अरे अदुवा लसुन चाहिँ उमा सिलौटामा पिस्छु अनि त्यो मिक्सरमा चाहिँ पेस्ट गर्दिनँ क्या, धेरै मैला हुन्छ नि ठिक्कको। अनि त्यो मासु तारेको होइन, तेल अरू त्यो लाउँदिनँ, त्यो भन्यो भने चाहिँ यस्तोमा मासु तारेकैमा बनायो भने चाहिँ साथीहरू यस्तो हुन्छ क्या, त्यही अदुवा लसुनको त्यहीँनिर पेस्ट गरेर यसलाई मोल्नु पऱ्यो भने चाहिँ त्यो बोसोहरू भएको हुन्छ नि त, त्यो तार्दा अनि जमिएको हुन्छ, अनि अचार पनि ल्यास्याक ल्यास्याक हुने हुन्छ क्या साथीहरू। म चाहिँ अब बेच्नेहरू चाहिँ त्यसरी गर्छ, त्यहीँनिर मोल्छ, त्यहीमा लसुन अदुवाको पेस्ट हालेर त्यही तेलले गर्छ, त्यही तेल त्यही बोसोले गर्छ। तर म चाहिँ त्यो लाउँदिनँ, त्यो सुँगुर त्यो गर्छ, सुँगुरको चारोमा हाल्छु त्यो चाहिँ। म चाहिँ यो तारिसक्छु अनि फाल्टै क्या तेल फेरि टहकाउँछु, अनि त्यसमा चाहिँ अदुवा लसुनको पेस्ट क्या ठिक्कको, अनि त्यहाँनिर के अरे खराउँछु। धेरै खराउनु पनि हुँदैन, तितो हुन्छ, ठिक्कको खराउँछु। हजुरहरूलाई मैले अस्ति मोमो बनाउँदाखेरि त्यो के अरे उयो तारेर देखाएको थिएँ नि, यतिको लाउँछु भनेर, हो त्यतिकै बनाउँछु। अनि त्यो लाउँछु। अनि आफूलाई के लाउनु मन लाग्छ, के अरे लसुन अदुवाको त भइगयो। अनि त्यसपछि जिरा, अनि मलाई चाहिँ के अरे जिरा अनि धनियाँ पनि हल्का भुट्छु, अनि त्यसको अलिक मिठो सेन्ट आउँछ नि त, अनि त्यो अनि के अरे उयो पनि हाल्छु, त्यो पनि पेस्ट गर्छु, त्यसको धुलो हाल्छु। अनि त्यसपछि भिनेगर त भइहाल्यो, अमिलो हल्का त अचारमा र पिरो त चाहिइ नै हाल्छ। अनि त्यसपछि उयो के अरे त्यो के पो भन्छ अर्को त्यो जिब्रो फालेर हुने के को टिम्बुर हो, त्यो पनि हाल्छु। अनि त्यसपछि अनि लङ र सुकुमेलको पनि त्यो के अरे पेस्ट बनाउँछ, अनि त्यो पनि हल्का हाल्छु, सेन्ट मिठो आउँछ, टेस्ट हुन्छ। हो त्यति हालेर बनाउँछु साथीहरू। अघि चाहिँ मैले त्यो के अरे हजुरहरूलाई देखाउने नि छु भनेको थिएँ, तर मैले सकिनँ क्या, कति धेरै आवाज आइराखेको थियो नि त, नाचगान भइरहेको थियो यहाँनिर। अहिले पनि आइरहेको छ हल्का, तर मैले रुम ढोका बन्द गरेर बोलिराखेको छु र पनि आवाज आइरहेको छ। अनि डिस्टर्ब भयो क्या त्यो मोल्ने बेलामा चाहिँ ज्यादै उयो थियो। अनि त्यसपछि मोलिसकेर सब मरमसला लगाएर मोलिसकेर अनि यसरी सेलाएर त्यसपछि त्यतिकै मनतातोमा हाल्दा पनि उयो यहाँनिर के अरे गुम्सिन्छ अनि छिट्टै बिग्रिने हुन्छ क्या, अनि पुरै सेलाउनुपर्छ। त्यो त हजुरहरूलाई पनि थाहा छ, बाठी भएर बोल्नु भन्नुहुन्छ होला, तर मैले जानेको चाहिँ अब अनि त्यहाँदेखि अनि त्यसपछि ठिकै छिट्टै ढुसी आउने हुन्छ, त्यही भएर चाहिँ पुरै सेलाएर म चाहिँ डब्बामा हाल्छु क्या साथीहरू। अनि रेडी भयो मेरो अचार। हजुरहरूलाई पनि चाहियो भने अर्डर गर्नु होला साथीहरू। अर्डर पहिले यस्तै मेरो चाहिँ मेरो आफन्तहरूले उता बाहिर हुनुहुन्छ, अनि म पठाइदिन्छु नि, फेरि मलाई चाहियो यता त्यता भन्नुहुन्छ। अनि त्यहाँदेखि अब डाइरेक्ट ज्यादा त लानुहुन्न, यताबाट कुरियर गरेर पठाइदिनुहुन्छ। अनि यता पनि कसैले बनाइमाग्नु भयो भने बनाइदिन्छु। त्यो बनाउने अचारकै उयो चाहिँ खोलेको छैन, तर पनि अब मलाई चाहियो बनाइदेऊ भन्नुभयो भने बनाइदिन्छु क्या साथीहरू म चाहिँ। अब चाहिँ म यो अचार भोलिको लागि रेडी भयो साथीहरू। अचार पनि रेडी भयो। अब चाहिँ बट्टामा पनि हालिदिएँ।